कर्णाली प्रदेशसभा सचिवालयको सचिवमा डाक्टर अर्जुनकुमार खड्का नियुक्त भएका छन्। खड्कालाई सभामुख नन्दा गुरुङले प्रदेशसभाको सचिवमा नियुक्त गरेकी हुन्। तत्कालीन सचिव जीवराज बुढाथोकी उमेर र दोहोरो सुविधा लिएको विवादमा परेपछि राजीनामा दिएका थिए। उनको राजीनामापछि खड्कालाई मंगलबार रिक्त सचिव पदमा नियुक्ति गरिएको हो। नवनियुक्त सचिव खड्काले आजै पद तथा गोपनीयताको शपथ लिएका छन्। उनले सभामुख गुरुङ समक्ष पद तथा गोपनीयताको शपथ लिएका हुन्। नेपाल सरकारको पूर्व सहसचिव समेत रहेका खड्का सिद्धिचरण नगरपालिका 9 ओखलढुङ्गाका स्थायी निवासी हुन्। संघीय सांसद सचिवालयमा 5 वर्ष कानूनी सहसचिवको रूपमा काम गरेका खड्कासँग कानून र न्यायको क्षेत्रमा 40 वर्ष काम गरेको अनुभव रहेको छ। कानून विषयमै विद्यावारिधि गरेका उनले सार्वजनिक प्रशासन विषयमा सिंगापुरको नेशनल युनिभर्सिटीबाट स्नातकोत्तर गरेका छन्। नेपालको संविधान निर्माणका क्रममा संविधानको मस्यौदा समितिमा रहेर काम गरेका उनी 2074 सालमा कर्णाली प्रदेश सभाको पहिलो अधिवेशन सञ्चालनका क्रममा हप्ता दिनसम्म प्रदेश सभामै बसेर सबै बैठक सञ्चालनको सहजीकरण समेत गरेका थिए।